यो खासा बजार भुइँचालोले भत्केका घरहरू हेर्नुहोस्। चाइनाले सुन्दर के के बनाउँदैछ आफ्नो खोलामा है। हामी छौँ चाइना बोर्डरमा, चाइना र नेपालको बोर्डर सिमानामा छौँ। हामी घुम्न आएको, हामी यहाँ चाहिँ ट्राभल गर्न आएको। यो चाहिँ हेर्नुहोस् चाइनिज घरहरू स्ट्यान्डर्ड गरेर यस्तो पहाडमा पनि यस्तो राम्रोसँग बनाएको छ। मान्छेले चाहेपछि, इच्छा भएपछि जहाँ इच्छा त्यहाँ उपाय भन्छ। त्यहाँ हेर्नुहोस् चाइनाले कस्तो कस्तो उपाय लगाएको छ। हामी चाहिँ भिर पाखा भनेर हामी चाहिँ हेला गर्छौँ, तर यही भिर पाखामा यस्तो राम्रो बनाइरहेको छ। यो भोटेकोसीको पुल है हजुर।
अर्को आयो।
चाइनिज गाडी हो हजुर, चाइनिज गाडी। चाइनिज मालवाहक गाडीहरू कति लामो छन् त। पुलमा छौँ है हामी, पुलमा। चाइनाले हेर सामान फोहोर सोहोर लग्नु दिन्न उसको देशमा, त्यही भएर यहीँ फाल्ने फाइन हान्छ नि।
हिँड्ने हिँड्नु नि, हिँड्नु न।
हाम्रो ग्याङहरू। ल नगर्नु नानी।
पाएदेखि कन्टेनर चाइनाको गेट। ल सानो नि, चाइना बोर्डरमा आयो नानी पनि। ल चाइना बोर्डर, खासा बजार पहिलाको, यो माथि देखिने लासा, यस्तो छ खासा बजार। चाइनाले आफ्नो खोलामा हेर्नु त, यो नदी मुनि आफ्नो साइडपट्टि सिमेन्टीले प्लास्टर गरेर वाल लगाई ढलान गरी यस्तो राम्रो बनाएको छ हेर्नु त। हाम्रो नेपाल साइड भने के हो के हो, केही छैन यस्तो छ। ल चाइनाले नदीमा यस्तो वाल लगाएर सबै ठाउँमा आफू यस्तो सेफ्टी बनाएको छ। हेर्नुहोस् साथीहरू, यस्तो सेफ्टी तरिकाले बनाएको छ कि नदीमै वाल लगाइरहेको छ पुरा। खोलामा काटोस् नछिनोस् भनेर होला नि त साइडमा। हेर्नु त, चाइनिजले गेट सेट पनि बनाएको रहेछ। के लेखेको छैन खै। माथिदेखि लासा बजार, खासा बजार, खासा बजारको सेतो। नेपाल आउनु तयारी अवस्था हुन्छ। इलेक्ट्रिक नेपालीहरू।
गाडीहरू भान्सार गर्न ल्याएको, नेपाल लैजाने गाडीहरूलाई चाइनाबाट ल्याएको सबै गाडीहरू चाइनाले ऊ त्यहाँ खोलामा रातमा रातभरि काम गर्यो, रातभरि काम गर्यो। चाइनाबाट ल्याएको गाडीहरू भान्सार गर्न रेडी छ, नेपाल लग्नलाई रेडी गरेको गाडीहरू। खासाको बिल्डिङहरू चाहिँ खासाको यो टातोपानी खासाको पहिलाको जहाँ मार्केट लाग्थ्यो त्यहीँको बिल्डिङहरू। चाइनिज गाडीहरू चल्दैछन् उपारि, चाइनाको गाडीहरू, चाइनिज गाडी। सुनसान छ आजकल, केही छैन अहिले खासामा। खासा बजार सुतेको छ। ल हेर्नुहोस् ल, खासाको पहिलाको ठुलो बिल्डिङ यो होटल भइहाल्यो। गाइजहरू, यो पारी बत्ती बलिरहेको चाहिँ खासा पारीको घर हो, चाइनिजको घर है। अनि यो चाइनिजको माथि खासा जाने बाटो, यो चाहिँ टातोपानी बजार पारीको घर हो। अनि यो चाहिँ चाइनिजको बाटो माथि खासा बजार जाने, यसरी जाने, यसरी यसरी यहाँबाट यहाँबाट यता यसरी गएर यो माथिको बलेको बत्तीबाट घुमेर जङ्गल हुँदै माथि डाँडामा देखिन्छ जुन बलेको लासा, लासा बजार। यो माथि बलेको यो लासा भन्छ, लासा, ए लासा नै खासा भन्छ, त्यो खासा। ल गाइजहरू, यहाँ खासादेखि मुनि विद्युतको सब गृह रहेछ, बिजुली निकाल्ने ठाउँ।
ए यहाँबाट यसरी पहाड पारी गरेर बेच्न पाइरहेछ नि।
ल बाटोको अवस्था यस्तो छ है, खासा जाने बाटो।
यो त हेर्न मिल्ने मिल्ने। सर यो बाटो छ नि, पुरानो बाटो गएको छ क्या हो?
के हात कालै देखा।
अँ। ए होला है। अँ हजुर। मार्ता बराक्सिङ हो नभए भन्दा बरु बाह्र लग्न मिल्थ्यो नि भाइ।
आऊ न आऊ।
आऊ आऊ।
फोटो खिच्दाखेरि 0x5 x5 लेखेको।
होइन क्या नि।
भयो भयो, केही देखिन, केही देखिन्न। अनि
तलबाट ठाउँ झर्छ नि, तल राम्रो भिडियो गरेर।
म यहाँ जान्छु यहाँ।
यो पावर हाउस है हजुर, पावर हाउस। अनि यहाँ सोलारको पावर हाउस फेरि यहाँ। गाइस यति ठुलो नदी त हेर्नुहोस्, यति ठुलो नदी छ है, तर यहाँबाट प्वाल पारेर अन्त तल निकालेको छ, तर यहाँ तल बगर सुक्खा, यसको मुनि पानी नै छैन। हेर्नुहोस् ल, यो नदी प्वाल पारेर, नदीलाई प्वाल पारेर अन्त निकालेको रहेछ विद्युत निकाल्नको लागि। सोलर प्यानलहरूको यहाँ अझ खाली छ, यहाँको सोलरहरू कहाँ लाग्यो? यस्तो तल साटो उठ्छ यहाँ, मोबाइल निकाल्नु नलगायो, यहाँ खस्यो भने फ्याट तल पलाउनु पुग्छ।
डर लाग्छ यसमा। चाइना बोर्डर। चाइनिज पुलिस चेक गर्दैछ त्यहाँ गाडीहरू। माथि देखिन्छ यो खासा बजार।
हिजो त बन्द भएर नचलाएर चाहिँ।
त्यही त खाना चलिहाल्छ नि, खै त कस्तो राम्रो छ। यहाँनिर गाडी पनि पल्टाएर फालेछ कि, पुरानो गाडी यसरी बोरामा फालिन्छ टुक्रीमा। ल यो कालो गेटदेखि उता जान पाइन्न, यो कालो गेटदेखि यता नेपाल, कालो गेटदेखि उता चाइना। त्यो भएको कारणले गर्दा उता त जान पाइन्न। अहिले अब नेपालीहरूलाई अलाउड रहेछ, सिन्धुपाल्चोकवासीहरूलाई, सिन्धुपाल्चोकको नागरिकता भएकोलाई चाहिँ जान पाउने रहेछ र यता हामी अरू बाहिर जिल्लाकोलाई जान नपाउने रहेछ। हामीहरू नेपाल है, यो नेपाल, नेपाल साथी हो, नेपालकाहरू हो। यो चाहिँ चाइना, यता पारी चाहिँ चाइना है। होइन, अब नेपालतिर ढुवानी गर्ने चाइनिज ट्रकहरूको लाइन छ हेर्नुहोस्। त्यो छ नि पुलमा नेपाल सप्लाई गर्ने कारहरू, इलेक्ट्रिक कारको चाइनिज गाडीहरू पारी कुदिरहेको छ। यहाँ माथि जङ्गल हुँदै यहाँ माथि हुँदै पनि घुमेको छ बाटो। नेपाल है, यो नेपाल, नेपाल साथी हो, नेपालकाहरू हो। यो चाहिँ चाइना, यता पारी चाहिँ चाइना है। होइन, अब नेपालतिर ढुवानी गर्ने चाइनिज ट्रकहरूको लाइन छ हेर्नुहोस्। त्यो छ नि पुलमा नेपाल सप्लाई गर्ने कारहरू, इलेक्ट्रिक कारको चाइनिज गाडीहरू पारी कुदिरहेको छ।
नचलाएर चाहिँ।
त्यही त खाना चलिरहेको छ। कस्तो राम्रो छ। यहाँनिर गाडी पनि पल्टाएर फालेको कि पुरानो गाडीले यसरी गरमा फालिदिन्छ टुङ्क्रीमा। ल यो कालो गेटदेखि उता जान पाइन्न। यो कालो गेटदेखि यता नेपाल, कालो गेटदेखि उता चाइना। त्यो भएको कारणले गर्दा उता त जान पाइन्न। अहिले अब नेपालीहरूलाई अलाउड रहेछ। सिन्धुपाल्चोकवासीहरूलाई, सिन्धुपाल्चोकको नागरिकता भएकोलाई चाहिँ जान पाउने रहेछ र यता हामी अरू बाहिर जिल्लाकोलाई जान नपाउने रहेछ। हामीहरू चाइना बोर्डर चाइनिज पुलिस चेक गर्दैछ त्यहाँ गाडीहरू। माथि देखिन्छ यो खासा बजार। चाइना बोर्डर चाइनिज पुलिस चेक गर्दैछ त्यहाँ गाडीहरू। माथि देखिन्छ यो खासा बजार।
हिजो त बन्द भएर नचलाएर चाहिँ।
त्यही त खाना चलिरहेको छ। कस्तो राम्रो छ। यहाँनिर गाडी पनि पल्टाएर फालेको कि पुरानो गाडीले यसरी गरमा फालिदिन्छ टुङ्क्रीमा। ल यो कालो गेटदेखि उता जान पाइन्न। यो कालो गेटदेखि यता नेपाल, कालो गेटदेखि उता चाइना। त्यो भएको कारणले गर्दा उता त जान पाइन्न। अहिले अब नेपालीहरूलाई अलाउड रहेछ। सिन्धुपाल्चोकवासीहरूलाई, सिन्धुपाल्चोकको नागरिकता भएकोलाई चाहिँ जान पाउने रहेछ र यता हामी अरू बाहिर जिल्लाकोलाई जान नपाउने रहेछ। हामीहरू।
हेर्नुहोस् है सिमाना हजुर, बाह्रबेसीको माथि चाइनाको सिमाना। खेती छ। यो खासाको नजिक है, खासादेखि अलिक मुनितिर